नमस्कार दर्शकवृन्द, कार्यक्रम फ्रन्टलाइन सोमा तपाईलाई हार्दिक स्वागत छ। म मातृका सुवेदी। हामी यस कार्यक्रममा आम जनतासँग प्रत्यक्ष अप्रत्यक्ष सम्बन्ध राख्ने विभिन्न खालका विषयमा केन्द्रित रहेर विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग संवाद गर्ने गर्छौँ र संवादकै लागि आज मसँग हुनुहुन्छ पश्चिम नेपालको, अझ भनौँ सुदूरपश्चिम नेपालको बाजुरा जिल्लामा अवस्थित त्रिवेणी नगरपालिकाका नगर प्रमुख रामसिंह रावल हुनुहुन्छ। आज म उहाँसँग उहाँको यो बितेको झन्डै 4 वर्षको कार्यकालको चित्र उतार्ने कोसिस गर्छु। कार्यक्रममा उहाँको कार्यकालको समीक्षा गर्छु, कार्यकाल कतिको सफल रह्यो, के कस्ता चुनौती खेप्नु पर्यो र त्रिवेणीवासीले के के परिवर्तन आभास गर्न पाए लगायत उहाँको आगामी बाँकी कार्यकालको लागि उहाँले तय गर्नुभएको दृढता प्रतिबद्धतालाई पनि कार्यक्रममा उठाउने कोसिस गर्छु। आउनुहोस्, आजका मेरा अतिथि त्रिवेणी नगरपालिका बाजुराका नगर प्रमुख रामसिंह रावललाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रम फ्रन्टलाइन सोमा।
धन्यवाद।
आराम हुनुहुन्छ मेयर साहब?
आराम छ।
सुरुमा चाहिँ अब मैले पृष्ठभूमिमा भने जस्तै तपाईँको कार्यकालको समीक्षा अलिकति गरौँ, कतिको सफल रह्यो छोटोमा भनिदिनुहोस् न।
हामी निर्वाचित भइसकेपछि विशेषतः त्रिवेणी नगरपालिकाको अहिलेको जुन अवस्था छ, हामी निर्वाचित हुने अवस्थामा त्यो अवस्था थिएन। आज परिवर्तन भइराखेको छ। परिवर्तन के के मानेमा भयो भन्नुहुन्छ भने सुरुमा खानेपानीको सबै वडामा
होइन, के केमा के के भयो भन्नुमा आउँछु, क्रमशः आउँछु। सुरुमा चाहिँ तपाईँले आफ्नो कार्यकाललाई सफल कति प्रतिशत सफल ठान्नुहुन्छ?
मैले आफ्नो चाहिँ मैले पदभार ग्रहण गरिसकेपछि मलाई आफूलाई लागेको छ लगभग म 80% सफल भएको छु, 20% अझ सब मैले त्यो पुरा गर्न पाएँ हुन्थ्यो भन्ने खालको छ, 20% भएन होला जस्तो मलाई लाग्छ।
अनि अलिकति कार्य अनुभव सुनौँ, कतिको सहज रह्यो, कतिको चुनौतीपूर्ण रह्यो, अलिकति अनुभव सुनौँ न।
अब सफलका हिसाबमा हामीले दिने सेवाहरू सबै हाम्रा दाजुभाइलाई, विशेष त हाम्रा गाउँघरमा अर्थात् नगरमा बस्ने सबै भनौँ न बालबालिका, महिला, वृद्ध वृद्धाहरू सबै चाहिँ नागरिकहरूलाई सेवा दिइरहेका छौँ। चुनौतीका रूपमा भन्नु हो भने विशेष त हामी आइसकेपछि कर्मचारीको अभाव थियो। कर्मचारीको अभाव आज पनि छँदैछ। यसले के भनेपछि हामीले नगरपालिका, नगर कार्यपालिकाले, नगरसभाले गरेका निर्णयहरू विशेष त कर्मचारीहरूले त्यसलाई चाहिँ कार्यान्वयन गर्ने हो। कार्यान्वयन गर्ने चरणमा जनशक्ति पर्याप्त भएन अर्थात् दक्ष जनशक्ति भएन भन्यो भने त्यो कार्यान्वयन चरणमा कहिलेकाहीँ चाहिँ अप्ठ्यारो आइलाग्दो रहेछ। त्यो कुरामा मैले एउटा खालको चुनौतीका रूपमा पनि, समस्याका रूपमा पनि कर्मचारी नभएको चाहिँ एउटा मलाई चाहिँ त्यसले अप्ठ्यारो चाहिँ गर्यो। तर पनि मैले मसँग उपलब्ध चाहिँ जो जनशक्ति थियो त्यसलाई मैले भरपुर चाहिँ उपयोग गरेँ, भरपुर चाहिँ उहाँहरूलाई मैले काममा लगाएँ। मैले न दिन न रात केही चाहिँ नभनेर पनि काम गर्नुहोस्, तपाईँहरू चाहिँ यो चाहिँ भोलि तपाईँको जीवनमा पनि सफल हुन्छ, मेरा लागि पनि हुन्छ। तपाईँले चाहिँ एक खालको के भनेपछि प्रोत्साहन गर्ने कुरा, पुरस्कृत गर्ने कुरा मेरो चाहिँ एउटा खालको भनौँ न काम व्यवहारले तपाईँहरूलाई त्यो दिने कुरामा काहीँ कतै कमी कमजोरी हुँदैन, तर काम चाहिँ गर्नु पर्यो भनेर कर्मचारीले रात दिन पनि काम चाहिँ खटेर गरे। त्यसलाई मैले एक खालको चाहिँ सफलताका रूपमा त माने, तर चाहिँ पर्याप्त जनशक्ति नहुँदाखेरि चुनौती र समस्या मसँग त्यो रहिरह्यो।
कर्मचारी अभावको चुनौती त लगभग सुरुवाती कालमा धेरै स्थानीय तहले भोग्नु पर्यो होइन। एउटा त अब कर्मचारी दुर्गम भेगमा जान नमान्ने, सङ्घ नै रोज्ने बढी त्यो प्रवृत्तिले गर्दा अलिकति समस्या उत्पन्न भयो। यो बाहेक राजनीतिक दबाव, राजनीतिक चुनौती, जस्तो तपाईँ प्रतिनिधित्व गर्ने दल नेपाली कङ्ग्रेसको शीर्ष नेतृत्वबाट आउने चुनौती, त्यस्तो केही भोग्नु पर्यो तपाईँले?
तपाईँको के हो भन्नुहुन्छ भने यसलाई सुरुमा हामी चाहिँ निर्वाचित हुने बेलामा अब कङ्ग्रेसको एउटा स्थिति थियो। म कङ्ग्रेसबाट निर्वाचित भएको त्यहाँको त्रिवेणी नगरपालिकाको मेयर हो, एउटा स्थिति थियो। पछि चुनावपछि करिब करिब कङ्ग्रेसको अनुपस्थिति रह्यो केन्द्र र प्रदेशमा होइन। त्यसले गर्दाखेरि के भने कर्मचारी सङ्घले पठाउनु पर्थ्यो। सङ्घले पठाउँदाखेरि आफू अनुकूलको कर्मचारी पठाउने कुराहरू उहाँहरूको चाहिँ एक खालको त्यसलाई बढी जोड दिनुभयो। मैले त्यो कुरालाई एक्सेप्ट गरेन अनि एक्सेप्ट नगर्दाखेरि मैले रिजेक्ट गरेँ। त्यो रिजेक्टका पछाडि उहाँहरूको जोर रहिरह्यो, तर मैले त्यसलाई अब कहिले पनि चाहिँ होइन एक्सेप्ट गरेन। अब केही कुराहरू केही समय अलमल भयो। अब त्यो त तपाईँहरूको दबाब त आयो नि, राजनीतिक दबाब आयो नि, पार्टी फरक भएका हुनाले पनि राजनीतिक दबाब आयो।
स्वाभाविक पनि हो। आफ्नै पार्टीबाट त दबाब आएन?
आफ्नै पार्टीबाट
जस्तो यो काम गर्नुहोस् या यो नगर्नुहोस् भनेर रोक्ने त्यस्तो केही?
अब आफ्नै पार्टीबाट खास मलाई यही नै गर्नुपर्छ भन्ने दबाब चाहिँ आएन तपाईँको।
किनभने म आफै पनि अब जिल्लाको राजनीति हिसाबले करिब करिब मसँग भएका अब साथीहरू हामी समकक्षी भएका हुनाले पनि मलाई त्यो कुराको दबाब राजनीति हिसाबले आएन।
पछिल्लो बिग्रदो राजनीतिको अलिकति कुरा गरौँ न। हामी नगरपालिकाको कुरामा त आउँछौँ नै, राजनीतिक कुरामै जोड्दाखेरि चाहिँ पछिल्लो यो बदलिँदो भनौँ या बिग्रदो राजनीति छ नि, केन्द्रीय राजनीति, यो राजनीतिले स्थानीय तहमा पुर्याएको असर कस्तो छ, तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ?
यसले अहिलेसम्म स्थानीय तहमा खासै असर त गरेको छैन। स्थानीय तहभन्दा पनि विशेष त नागरिकहरूमा यसको ठुलो असर पर्यो, धेरै ठुलो असर पर्यो। नागरिकहरूमा किन असर पर्यो भन्नुहुन्छ भने उहाँहरूले के खोजेका हुन्छन् भने जस्तो नेपालको संविधान 2072 पछि चाहिँ हामी सार्वभौम सत्ता सम्पन्न नागरिक भयौँ, हामी चाहिँ एउटा स्वतन्त्र नागरिक भयौँ। अब हामीले पाउनुपर्ने के भने समृद्धि हो, अब विकास हो, हैन। त्यो समृद्धि र विकास र आफ्नो अनुहारमा परिवर्तन र आफ्नो भोलिको चाहिँ आफ्नो सन्ततिलाई एक खालको उज्जवल भविष्यका लागि उसले कहाँ हेर्छ भने सरकारसँग हेर्छ। किनभने त्यो काम सबै सरकारले, नागरिकको चाहिँ सुरक्षा सरकारले गर्ने हो, राज्यले गर्ने हो। राज्य काहीँ कतै चाहिँ त्यो कमजोरी गर्यो भने नागरिकलाई त्यो प्रत्यक्ष असर पर्छ। त्यो असर परिरहेको छ अहिलेको राजनीतिक अस्थिरताका कारणले परेको छ। त्यो अस्थिरताका कारणले जुन यो दलीय चाहिँ व्यवस्थाभित्रको आफैभित्र पनि आफूभन्दा बाहिरको पनि जुन राजनीतिक किचलो छ अहिलेको चाहिँ यो वर्तमान राजनीति भनौँ न, अब यो पार्टीगत राजनीति नेकपा एमाले भन्नुहोस्, अब केही काङ्ग्रेसमा पनि छ। काङ्ग्रेसमा त्यो अहिले राज्य व्यवस्था सञ्चालन गर्नुभन्दा पनि पार्टीगत आन्तरिक चाहिँ कलहको कुरा केही होला, तर विशेष त नेकपामा त्यो कुराहरू चाहिँ जुन एउटा गैर जिम्मेवारीपूर्ण ढङ्गले अहिले राज्य सञ्चालनमा विशेष त नेपाली नागरिकलाई दिनुपर्ने सुख र समृद्धिका कुरामा भोलिको सुन्दर नेपाललाई बनाएर विश्वका अरू मुलुकसँग प्रतिस्पर्धा गर्न लायक नेपाल बनाउनमा त्यो अहिलेको सरकारले जुन काम गरिरहेको छ यो चाहिँ अलिक गैर जिम्मेवारी हो, होइन। यो अलिकति जिम्मेवारपूर्ण ढङ्गले यो राज्य सञ्चालन गरेको देखिएन। त्यसैले नेपाली जनता जस्तो म पनि जनता हो, मलाई पनि त्यो दुःख लागेको छ।
तपाईँको कार्यकालको चाहिँ चित्र उतार्ने कोसिस गर्छु, समीक्षा गर्छु। सुरुमा चाहिँ अब जनताले प्रत्यक्ष विकास अनुभूति गर्ने भनेको सडक पूर्वाधार, भौतिक पूर्वाधारको विकासलाई अलि बढी विकास भयो भन्ने आभास गर्छन् जनताले। तपाईँको नगरपालिकामा तपाईँहरू निर्वाचित भएर आएपछि सडक लगायतका भौतिक पूर्वाधारमा के के प्रगति भयो, के के गर्नुभयो?
अब म यहाँनिर अलिकति के जोडु भने त्यो बेला अर्थात् राज्य पुनर्संरचनाको अवस्थाभन्दा पूर्वको चाहिँ समयमा विकासका चाहिँ संरचनाहरू पनि कम मात्रामा थिए र राज्यको स्रोत पनि तल पुग्दैन थियो। यो संरचना पछिको एक खालको त्यसलाई के भने बाध्यात्मक परिस्थिति र संविधानले बोलेका कुराहरूमा त्यो एक नियमित ढङ्गले नदी नहुने खालको एउटा वातावरण भएकाले त्यो स्रोत तल चाहिँ प्रत्यक्ष स्थानीय तहमा पनि गएको छ। अब स्थानीय तहमा गइसकेपछि त्यसलाई सदुपयोग गर्ने कुराहरूमा विशेष त हाम्रा दाजुभाइ जो छन्, अब नागरिकहरू जो छन्, त्यो प्रत्यक्ष उनीहरूको करबाट उठेको पैसाको प्रत्यक्ष उनीहरूले चाहिँ उपभोग गर्ने कुराहरूमा हामी जिम्मेवार हुनुपर्छ। त्यसैले आज केही कुराहरू हामी जिम्मेवार भएका छौँ, परिवर्तन भएको छ। परिवर्तन गर्ने कुराहरूमा हामीले के कुरामा पनि विशेष ध्यान दिनुपर्छ भने हाम्रा चाहिँ भनौँ सेवाग्राहीहरूले होइन, हाम्रो काम गराइबाट हाम्रो कार्यशैलीले उनीहरूले काहीँ कतै पनि दुःख नपाउन्, त्यो हामीले पहिलो सचेत हुनुपर्छ। र त्यो सचेतका कुराहरूमा हामीले आफू पहिले व्यवहार त हामीले परिवर्तन हुनुपर्छ। अनि त्यसलाई कार्यान्वयन गर्ने कुराहरूमा पनि हाम्रो इच्छा शक्ति हुनुपर्छ। त्यो इच्छा शक्ति हामीमा छ। र अहिले त्रिवेणी नगरपालिकाको जुन हिजोको अवस्था छ, आज सडकहरू पुगेका छन्, खानेपानी छ, विद्यालयका भवनहरू छन्, स्वास्थ्यमा परिवर्तन भएको छ, कृषिमा चाहिँ उत्पादनमा वृद्धि भएको छ, बालबालिका, ज्येष्ठ नागरिकहरू, वृद्धहरू, अपाङ्ग जो अलिक स्कुलमा जान नसक्ने अत्यन्त गरिब छन्, उनीहरूमा
पहिला सडक पूर्वाधारको अलिकति कुरा अलि प्रष्टसँग जोडौँ।
परिवर्तन।
हाम्रो सबै वडामा सडक सञ्जालले छोएको छ।
एउटा वडा चाहिँ ल पुग्दैछ, वडा नम्बर 5 को किम्नी भन्ने ठाउँमा अत्यन्त चाहिँ भौगोलिक कठिनाइ भएका हुनाले हामीले सुरु त 74बाट गऱ्यौँ, तर त्यहाँ त्यो एक खालको पखान भएकाले अथवा ठुलो सानोतिनो यो चाहिँ अब भनौँ न यो मसिनहरूले त्यो चाहिँ बखान काट्न नसक्ने हुनाले त्यो रहेको छ। अहिले हामी चेन्ज गऱ्यौँ। म यो वर्ष हामी वडा नम्बर 5 मा पुर्याउँछौँ। सम्भवतः सबै वडामा, त्रिवेणीका सबै वडामा सडक सञ्जाल एउटा वडा बाँकी थियो, यो वर्ष पुर्याउँछौँ, सबै वडामा सडक पुर्याउँछौँ।
तपाईँको कार्यकालभित्रमा सबै वडामा सडक सञ्जाल जोडिन्छ।
मलाई पुगिसकेको छ।
शिक्षाको अलिकति कुरा गरौँ। शिक्षामा अब पश्चिम नेपाल, सुदूरपश्चिम कर्णाली अलिक पछाडि पर्यो भनिँदै आइयो। त्यसको विकासमा यहाँभन्दा अगाडिको सरकारले खासै तदारुकता देखाएको देखिएन। अहिले अधिकार तपाईँहरूको काँधमा छ, संविधानले त्यो अधिकार दिएको छ शिक्षा क्षेत्र लगायतको क्षेत्रमा विकास गर्न, समृद्धि ल्याउनको लागि। शिक्षा क्षेत्रमा तपाईँको त्रिवेणी नगरपालिकामा चाहिँ के के भयो?
शिक्षा क्षेत्रमा एक खालको भन्ने हो भने गुणात्मक चाहिँ हिसाबले परिवर्तन कुराहरू चाहिँ नभए पनि अब हामीले के भनेपछि शैक्षिक स्तरलाई गुणस्तरीय ढङ्गले र सबै अब बालबालिकाहरूले शिक्षा प्राप्त गर्नका लागि हाम्रो चाहिँ त्रिवेणी नगरपालिकामा 36वटा विद्यालयहरू छन्। 36वटा विद्यालयहरूमा दुईटा विद्यालय मर्ज भएर अहिले 34मा छौँ हामी। सम्भवतः सुदूरपश्चिमको 88 चाहिँ स्थानीय तहहरूमध्ये मर्ज गर्ने नगरपालिका मध्ये सबैभन्दा पहिलो नम्बर त्रिवेणी नगरपालिका हो, जसले स्कुलहरूलाई मर्ज गरेको छ। अरूले कसैले मर्ज गरेको तपाईँको सूचनामा पनि आएको छैन होला, हामीले मर्ज गरेका छौँ। त्यो मर्ज गरिसकेपछि त्यसको भौतिक संरचनाको कुराहरू आयो। भौतिक संरचना मलाई लाग्छ आरसीसी भवनहरू छन्, पक्की भवनहरू छन्, कसैले पनि छाप्रोमा बस्नु पर्दैन। मलाई लाग्छ अब सबै विद्यालयहरूमा पर्याप्त भवनहरू छन्। अब भवनभित्रको चाहिँ अवस्था हुनु पर्यो, शैक्षिक सामग्री हुनु पर्यो, पाठ्यपुस्तकको व्यवस्था हुनु पर्यो, कक्षाभित्र पस्ने चाहिँ एउटा टिचरलाई चाहिँ एक खालको चाहिँ तालिम प्राप्त हुनु पर्यो।
गुणस्तरीय शिक्षा लिने वातावरण,
त्यो कुराको पनि हामीले चाहिँ व्यवस्था चाहिँ गरेका छौँ। तर पनि के भने सुरुबाट एउटा सरकारले कमजोरी गरेका हुनाले त्यो बेला अब एक खालको समुदायले चलाउने भनेर स्कुलको स्वीकृति दियो, दरबन्दी चाहिँ दिएन। दरबन्दी नदिएका कारणले अनि के गर्यो भने समुदायकाले अनि अब टिचरहरू चाहिँ निजी स्रोतमा राख्दै गए। अहिले त्यो व्यवहार चाहिँ नि अत्यन्त हाई भएको छ। हामीलाई त्यो समस्या समाधान गर्नमा अत्यन्त कठिनाइ परिरहेको छ। किनभनेपछि निजी स्रोतमा राख्यो, तिनीहरूको तलब न समुदायबाट उठ्छ, न कसैले बाहिरबाट पैसा उठ्छ, सरकारले दिँदैन। अब तिनको सिधा चाहिँ अब आँखा कहाँ गयो भने नगरपालिकातिर गयो। नगरपालिकालाई हामी निजी स्रोतमा रहेका छौँ, हाम्रो विद्यालयमा हामीले निजी स्रोतमा राखेका छौँ, यिनको व्यवस्थापन गरिदिनु पऱ्यो भनेर अहिले हामीलाई चाहिँ उहाँहरूको ठुलो किसिमको दबाब छ। यसको समस्याका लागि हामीले बिस्तारै कसरी सुल्झाउने, अब त्यसलाई चाहिँ नगरको स्वयंसेवकका शिक्षकहरूमा परिणत गर्ने, त्यो पनि स्केल अनुसार हामीले दिन सकेन भने अर्को समस्या आइलाग्छ भन्ने खालको त छ। तर पनि हामीले समस्याबाट टाढा चाहिँ भाग्नु हुँदैन। अब मलाई के लाग्छ भने अब बिस्तारै हामीले के त कन्भर्ट गरेका छौँ चाहिँ स्वयंसेवक शिक्षकमा, उहाँहरूलाई अझ थप केही रहेकालाई पनि हामीले त्यतातिर अहिले डाइभर्ट गर्नुपर्छ, यतापट्टि स्वयंसेवक शिक्षकतिर गऱ्यो भने अब त्यसलाई समस्या अलिक कम होला जस्तो लाग्छ। त्यो अरू कुरामा चाहिँ विद्यालयको गुणस्तर कसरी कायम गर्ने, यो त अभिभावक अनि विद्यार्थी अनि शिक्षक तिनटैको हुन्छ। हामी राजनीतिक दलले पनि गर्ला। अब हामीले जो जिम्मेवारी पाएका छौँ राज्य सञ्चालन गर्ने हाम्रो प्रमुख दायित्व हुन्छ र त्यो दायित्वभित्र ऐन कानुनले पनि हामीलाई दिएको छ। यसलाई हामीले बिस्तारै चाहिँ यसलाई समस्या जे जे आइलाग्यो त्यो सम्बन्धमा समस्या समाधान गर्छौँ। तर गुणस्तर कायम गर्नमा मेरो चाहिँ सबैलाई अनुरोध के छ भने अब टिचरहरूले कम्तीमा ड्युटीफुल हुनु पर्यो, होइन? ड्युटीफुल भएन भने समस्या हुन्छ। यसले चाहिँ हामीले दिनुपर्ने कुराहरू दिन सक्दैनौँ विद्यार्थीलाई।
इमान्दारिता त जरुरी छ हरेक क्षेत्रमा, हरेक व्यक्तिमा, होइन? स्वास्थ्य क्षेत्रको अलिकति कुरा गरौँ। सुरुमा पहिला कस्तो बाध्यता थियो भने बाजुरा जिल्लामा लगायत अरू जिल्ला लगायत बाजुरा जिल्लाको पनि सामान्य स्वास्थ्य समस्या लिएर पनि धनगढी, नेपालगञ्ज, पोखरा, काठमाडौँसम्म दौडिनुपर्ने बाध्यता थियो। अहिले त स्वास्थ्यको नि कतिपय अधिकारहरू तपाईँहरूलाई छ व्यवस्थापनको लागि। के के भयो स्वास्थ्य क्षेत्रमा?
अब म आउने बेलामा 3वटा स्वास्थ्य संस्थाहरू थिए त्यो बेला। त्यसमा पनि एउटा त्यो बेलाको एउटा स्वास्थ्य संस्था म आफै चाहिँ होइन, अब जनप्रतिनिधि भएका हुनाले त्यो बेला मैले आफैले स्थापना गरेको। अब त्यो जोडेर 3वटा थिए, अहिले 11वटा छन्। 11वटामा हामीले भनौँ न सबैको अब सेवाग्राहीहरूको सेवा दिइरहेका छन्। र अब जस्तो भनौँ अब डेलिभरी हुने कुरा भयो, अहिले प्रत्येक वडामा, अझ वडाको पनि नजिकैतिर होइन यो चाहिँ कुराहरू समस्या समाधान भएको छ। अब एक खालको अब सुत्केरी व्यथा लाएर धेरै टाढा जानुपर्ने, धेरै अप्ठ्यारो रोज्नुपर्ने चाहिँ छैन। अब बालबालिकाहरूको विषयमा त अब यो नियमित हो खोप भनेको यो चाहिँ एक ट्रेन्टभन्दा पनि यो प्रिभेन्टिङ कुराहरू, रोकथामका कुराहरूमा जुन यो भ्याक्सिनहरू लगाइरहेका छन् त्यो नियमित पनि हो, अहिले भइराखेको छ। र अरू चाहिँ औषधिहरू जस्तो अहिले म सिटामोल पाएन भनेर मेरो चाहिँ टाउको दुख्यो, ज्वरो आयो भन्ने अवस्था चाहिँ छैन, पाइराखेको छ। त्यो स्थिति चाहिँ छ, हामीले गरिराखेका छौँ। अहिले हामीले अर्को के पनि छ भने तपाईँको 11वटा स्वास्थ्य संस्था भइहाल्यो, त्यसको भवनहरू पनि तयार हुँदैछन् होइन, के भइराखेका छन्, के हुँदैछन्। अहिले हामीले 1500को अस्पताल चाहिँ निर्माणको अन्तिम चरणमा, यो ठेक्काको अन्तिम चरणमा छ। बोलपत्र आह्वान भएर करिब करिब त्यो फाइनल गर्नमा बाँकी रहेको छ। अस्ति नै भइहाल्थ्यो, 6 गते हामीलाई अदालतमा बोलाएको, सर्वोच्च अदालतमा बोलाएको हुनाले एउटाले मुद्दा हालिदिएको छ, 1500 अस्पताल तोकेको ठाउँमा नभएर अर्को ठाउँमा चाहिँ सार्यो भनेर एउटाले हामीले मुद्दा हालेको छ। हामीले सारेको चाहिँ होइन, खालि 1500को अस्पताल चाहिँ एउटा पूर्वाधार निर्माणका लागि हामीले कार्यपालिका निर्णय गऱ्यौँ। एउटाले चाहिँ त्यसको मुद्दा हालिदियो उच्च अदालतमा, उच्च अदालत दिपाइलमा हाल्यो। दिपाइलले के कुरा बोलिदियो भने विकास गर्ने कुरा स्थानीय सरकारको हो, यो चाहिँ उसलाई विधायकी अधिकार पनि छ, कार्यकारी अधिकार पनि छ, अदालतले कहाँ विकास गर्ने कहाँ भवन लाउने बोल्नु पर्दैन, ओ अदालतको क्षेत्राधिकार विरुद्ध पर्दैन भनेर उच्च अदालतले चाहिँ त्यो रिट खारिज गर्यो उसको, अनि यहाँ सर्वोच्चमा हालेको छ। उच्च अदालतको कुराहरूलाई गुमराहमा राखेर त्यो देखाउँदै नदेखाएर यसले अर्को निवेदक चाहिँ भएर अहिले सर्वोच्चमा हालेको छ। हिजो सर्वोच्चमा हामीलाई उपस्थित हुनु भनेको थियो 6 गते। अब त्यो 6 गतेमा पेशीमा गएको 6 गते, किनभने चैतबाटको पनि पेशीमा रहेकालाई अनि अहिले गऱ्यो, अनि हाम्रो 6 गतेवालालाई वैशाख 20 गते सराइदियो होइन, 20 गते सराएको छ। करिब करिब हाम्रो ठेक्काको सबै भएर फाइनल एकजनाको मात्रै छ, त्यसलाई बाहिर प्रकाशित गरेर भवन सुरु गर्ने कुराहरूमा यो अब अदालत, सम्मानित अदालत, सम्मानित सर्वोच्च अदालतलाई हामीले चाहिँ किनभने एक खालको सम्मान गर्नु पर्यो हुनाले अदालतको चाहिँ निर्णय बिना त्यो चाहिँ हामी अगाडि बढाउँदैनौँ, त्यो रोकिया छ।
अब कृषि उद्यमशीलताको कुरा अलिकति गरौँ। अब बाजुरा जिल्लाका पनि थुप्रै नागरिक, युवा, अलिकति पुरुष नागरिकहरू भारत जाने होइन, अरू अरू देशमा पनि जाने, रोजगारीको लागि जाने जुन छ संस्कार भनौँ न, त्यो बाध्यता पनि हो। उनीहरूलाई पनि रोक्ने नगरपालिकाभित्र एउटा उद्यमशीलताको वातावरण बनाउनको लागि, कृषिमा आकर्षित गराउनको लागि चाहिँ योजना के के छन्?
अब यहाँनिर हामीले के कुरा जोडौँ भने हामी पुरै देश हामी कृषिमा निर्भर हो होइन। अब कृषि प्रधान देश पनि चाहिँ हो, तर कृषिमा हामीले आत्मनिर्भर चाहिँ हुन एक खालको सकिराखेका स्थिति छैन। यो कारण के हो भन्ने कुरामा हामीले अझै पनि चाहिँ खोज्नुपर्ने, यसको अनुसन्धान गर्नुपर्ने, अध्ययन गर्नुपर्ने सरकारी स्तरबाट जरुरी छ। अन्त विज्ञहरू जो कृषिका विज्ञहरू हुन्छन् उनले खोज्नु जरुरी छ होइन। जस्तो पहाडको स्थिति एकतिर त तपाईँको पहाडमा भिरालो छ, अनि त्यहाँ चाहिँ भिरालो चाहिँ माटोमा मलजल भनौँ न त्यसलाई चाहिँ त्यसलाई सञ्चित गर्न पनि अर्थात् त्यसलाई राम्ररी प्रयोग गर्न पनि गाह्रो छ, बगाएर लैजान्छ, एउटा कुरा त्यो छ। दोस्रो कुरा के भन्नुहुन्छ भने हामीले कृषिलाई परम्परागत ढङ्गले जुन अहिले खेती गरिरहेका छौँ त्यसलाई आधुनिकीकरण कसरी गर्ने, त्यही चाहिँ रैथाने बालीहरूलाई, त्यही हाम्रो त्यहाँको बालीलाई पनि आधुनिक ढङ्गले चाहिँ अहिले खेती गरेर उत्पादनमा वृद्धि कसरी गर्ने भन्ने खालकोमा पछिल्लो पटक तपाईँको रासायनिक मलको प्रयोग भयो। रासायनिक मलले के कुरा देखायो भने अब उत्पादन त थोरै बढ्यो, तर स्वास्थ्यका लागि त्यो त्यति उपयुक्त रहन्छ, अलिकति हानिकारक रूपले छ भन्ने खालको कुरा आयो। पछाडिपट्टि के आयो भने अर्ग्यानिक कुराहरू आयो। अर्ग्यानिक कुराहरू आयो भने अहिले हामीले के कुरामा जोड दियौँ भने त्यहाँको पाङ्गारिक मल बनाउने हाम्रो परम्परा पनि थियो, स्याउला सोतर जम्मा गरेर मल बनाएर बारीमा राख्ने त्यो हिजो पनि थियो, त्यसको स्वाद पनि बेग्लै हुन्थ्यो। पछिल्लो पटक रासायनिक मलले स्वाद त हरायो, उत्पादन त वृद्धि भयो, तर अब त्योलाई पनि हामीले त्यसलाई समेत चाहिँ नि भोलि एक खालको नियन्त्रण चाहिँ त्यो माटाको नियन्त्रण अनि बालीमा चाहिँ अब उत्पादन कसरी चाहिँ वृद्धि गर्ने भन्ने खालले हामी त्यो सोचाइमा मलाई देशको कृषि विज्ञले पनि जानुपर्छ। हामीले के गरेका छौँ भने अब त्यो मल पनि अब प्रयोग गर्दै आएको हुनाले छोड्न नसकिने स्थिति हुन्छ। र पाङ्गारिक मललाई दुइटैलाई मिक्स गरेर माटोलाई पनि नबिग्रन दिने अनि उत्पादनमा पनि वृद्धि हुनका लागि थप रासायनिक मल पनि राख्ने भन्ने खालको छ। अनि त्यसलाई पनि कसरी बिस्तारै बिस्तारै घटाउँदै जाने र पाङ्गारिक मल यो स्याउला सूत्रबाट भएको मललाई नै प्रयोग गरेर अनि उत्पादन बढाउने भन्ने खालको छ। त्यसमा हामीले प्रशस्त लगानी गरेका छौँ। कृषिमा लगानी गरेका छौँ। कृषिको तपाईँको चाहिँ बाली उत्पादनमा चाहिँ अब छ गहुँमा, मकैमा, अब अर्को कुरा यो साग तरकारीहरूको चाहिँ हाइटेक प्रविधिद्वारा अनि टोनेलहरू दिएर तरकारीको चाहिँ गरेर त्यो पनि दिएका छौँ।
सिँचाइको प्रबन्ध सबै
तपाईँको सिँचाइको कुराहरू नजिक नजिक सिँचाइ चाहिँ खोलाहरूबाट सिँचाइका लागि हामीले यो मैले के भनेपछि पोखरीसहितको सिँचाइमा पोखरीसहितको सिँचाइ कुलो भनेर अनि सिँचाइको चाहिँ व्यवस्था पोखरी बनाउने। मैले पछिल्लोपटक भने अरू भन्दा पनि यो थोरै पानीबाट धेरै हामीले सिँचाइ कसरी गर्न सक्छौँ त, यसका लागि पोखरी बनाउने। अनि पोखरीबाट चाहिँ अनि एउटा पोखरी दुईवटा, एउटै पोखरी मात्रै हुँदैन तपाईँको, एउटा पोखरी अर्को पोखरी अर्को पोखरी त्यस्तै गर्दै गयो भनेपछि एकैपटक सबै बारीमा चाहिँ हामीले सिँचाइ गर्न सक्छौँ।
सञ्चय गर्ने,
त्यसका लागि मतलब पानी पनि खेर जाँदैन अनि सिँचाइका लागि पनि हामी एकैपल्ट गर्न सक्छौँ, उत्पादनमा वृद्धि गर्न सक्छौँ, अब समयको पनि बचत हुनसक्छ। यसलाई चाहिँ यो गर्न राम्रो हुन्छ भनेर त्यो कुरा गरिराखेका छौँ। अहिले सिँचाइको केही ठाउँ पानी नभएका स्रोत जहाँ छैन त्यो ठाउँभन्दा बाहेक अरू ठाउँमा सिँचाइको व्यवस्था हामीले गरिराखेका छौँ। उत्पादनमा वृद्धि भइराखेको छ। अनि मतलब चाहिँ अब समस्या एउटा के छ भन्नुहुन्छ भने अब कहिलेकाहीँ चाहिँ किसानले उत्पादन गर्छ, बजार पाउँदैन। कहिलेकाहीँ यहाँ चाहिँ बाहिरबाट तरकारीहरू भनौँ अरू खाद्य सामानहरू बोकिरहनुपर्छ, समस्या त्यहाँनिर छ। यसलाई पनि अब व्यवस्थापन कसरी गर्ने त्यो हाम्रो चुनौती पनि हो।
व्यवस्थापन अलि छैन। खानेपानीको अलिकति कुरा गरौँ। खानेपानीको समस्या पनि थियो सायद त्यहाँ, अहिले कसरी सुल्झाउनु भएको छ?
विशेष त हाम्रो नगरपालिकामा पानीको प्रशस्त स्रोत छ। त्यसै पनि तीनवटा खोलाहरू छन् होइन, एउटा काँसागाड, मालागाड, मनागाड भन्ने खोलाहरू छन् जहाँ मालिका र त्रिवेणीबाट बगेर आउँछ। सबै खोलाहरू त्यतैबाट बगेर आउँछ। यसो पर तल अरू अरू ठाउँमा गए पनि त्यहीकै स्रोत हो, पानी छ। त्यसलाई हामीले अब सिँचाइको रूपमा, खानेपानीको रूपमा प्रयोग चाहिँ त्यति ज्यादा गर्न सकेका छैन। विद्युतमा प्रयोग गरेका छौँ र खानेपानीका मुहानहरू पनि छन्। अहिले मैले के भन्दाखेरि यहाँ चाहिँ के पनि राखौँ भने 64वटा हाम्रा टोलहरू छन्। अब 64 टोलमा कुनै टोलमा पनि खानेपानीको अभाव छैन, एक कुरा। दोस्रो के भने अब एक घर एक धाराको हामीले सुरुवात गरेका छौँ होइन। अब त्यो कति चाहिँ लाग्छ हाम्रो एउटा योजना अब हामीले बनाएको छौँ होइन। गत वर्षबाट हामी सुरु गऱ्यौँ 76 70।
अहिलेसम्म कति कति घरमा पुगे?
अहिले चाहिँ हाम्रो लगभग चाहिँ तपाईँको 100-150 परिवारमा हाम्रो त्यो कन्टिन्यू भइसकेको छ। फेरि यो वर्ष पनि चाहिँ 100-150 हुँदैछ। अन्तिममा हाम्रो 3700-3800 घरधुरीहरू छन् होइन। त्यो यो बढाउँदै जान्छौँ। यो वर्ष हामी अझ ज्यादा बढाउँछौँ, एक घर एक धारा अझ यो वर्ष ज्यादा बढाउँछौँ। त्यसका लागि चाहिँ अब धेरै व्यवस्थापन गर्नुहुन्छ। पानीको ट्याङ्की ठुलो बनाउनु पर्यो, अब त्यो धारा बढाइदिनु पर्यो, अब त्यसको अरू अरू चाहिँ भनौँ न प्राविधिक चाहिँ हिसाबले पनि सहयोग गर्नु पर्यो। त्यसैले खर्च त बढ्छ नै, तर सुविधा चाहिँ अब भोलि चाहिँ उनीहरूको स्वच्छ खाना पानी खान पाउने एउटा अधिकार हो नि, नैसर्गिक अधिकार, त्यो त हामीले पुरा गर्नुपर्छ राज्यले। त्यो हाम्रो दायित्व र जिम्मेवारीभित्रको कुरा हो, त्यो हामी गर्छौँ।
नगरपालिका र वडा कार्यालय आफ्नै भवनमा छन् सञ्चालित?
आफ्नै भवनमा सबै वडा कार्यालयहरू अहिले छैन तपाईँको, हामी अहिले भाडामा छौँ।
कतिवटा
एउटा वडामा एउटा वडा कार्यालय बनेको छ, वडा नम्बर 5 किम्नी, जहाँ सडक पुगेको छैन।
त्यहाँ चाहिँ आफ्नै भवन,
आफ्नै भवन बनाए। त्यहाँको वडा अध्यक्ष गम्भीर बुढा छन्, उनी चाहिँ आइएनजिओ एनजिओ पनि काम गर्थे, पढे लेखेको हुन्छ, आफै कम्प्युटर सबै कुराहरू जान्छन् र हिसाब किताब दुरुस्तै राख्छन्, मिहिनेत गर्छन्। अब उनलाई हामीले पुरस्कार पनि गरेका छौँ। अहिले पहिलो चाहिँ तपाईँको वडा कार्यालय लगाउनु भयो भनेर अनि वडा समितिलाई र वडा अध्यक्षलाई समेत हामीले पुरस्कृत गरेका छौँ। उहाँलाई चाहिँ एक खालको फेरि थप काम पनि उहाँ गर्दै गर्नुभएको छ। यो वर्ष सडक पनि पुग्छ, अब त्यस्तो समस्या चाहिँ छैन, सडक नपुगेर पनि बनाउनु भएको छ। र अरू ठाउँमा हामीले नगरपालिकाको भवन लगाएका छौँ, त्यसको 13 करोडको थियो, हामीले घटाएर 10 करोडमा गऱ्यौँ।
आफ्नै भवनमा सञ्चालित छ भइसक्यो।
ठेक्का हाल्ने मान्छेले 6.75 करोडमा हालेको छ, अनि 6 करोड 87 लाखमा हालेको छ। अनि अब त्यहाँनिर के भने त्यो सम्भवतः हामीले लगाउने नगरपालिकाको भवन एक खालको प्रविधियुक्त अत्याधुनिक चाहिँ हिसाबले लगाउने खालको, मैले 500 वर्ष टेक्ने खालको भनेको छु, तर पनि 100 वर्ष त टेक्नु पर्यो। त्यसको 32 mm को तल पिल्लर मात्रै छ तपाईँको 32 mm, त्यसपछि माथि 25 mm, यसो गर्दै गर्दा त्यसको धेरै सामग्री कलर 2 करोड जतिको तल चाहिँ त्यो उसमै गइसकेको छ, तपाईँको फ्लोरमै गइसकेको छ। तब चाहिँ सुरु गर्दाखेरि त्यो भवनको अब लाग्ला तपाईँको त्यसको चाहिँ पिरियड त छैन 18 चाहिँ महिनाको हो, तर मलाई लाग्छ बढाएर गर्ला अनि नसक्ला जस्तो लाग्छ होइन।
यो कार्यकालमा सरिँदैन क्या हो त्यहाँ?
कार्यकालमा एउटा चाहिँ अब उसमा सरौला भन्ने खालको छ, तर कम छ, सम्भावना कम छ,
अरू वडाहरूमा चाहिँ भवनहरू बन्ने क्रम के छ?
क्रम छ। अहिले हामीले 1 नम्बरमा छ, 4 नम्बरमा छ, 8 नम्बरमा छ, अनि थप वडाहरूमा पनि हामी यो वर्ष चाहिँ सुरुवाती गर्छौँ।
कतिवटा वडामा बन्दैछ?
सम्भवतः चाहिँ वडाको अध्यक्षहरूले आफ्नो कार्यकालमा वडा भवनहरू लाउँछन् होला,
त्यो आशा छ।
आशा छ।
लगभग अन्त्यमा छौँ। पर्यटनको अलिकति कुरा छुटाएछौँ हामीले। पर्यटकीय स्थलहरूको सम्भावना के छ? पर्यटक भित्र्याउने खालको।
अब पर्यटनको कुरा गर्ने हो भने सबैभन्दा पर्यटकीय ठाउँ र धार्मिक ठाउँ त्यही मैले अघि भने बडीमालिका हाम्रो नगरपालिकामा हो, त्रिवेणी हाम्रो हो, नाटेश्वरी छ, अनि चाहिँ सतारा माई छ, अरू सबै साना मन्दिरहरू छन्। अब त्यहाँ धार्मिक एवं पर्यटकीय हिसाबले अत्यन्त चाहिँ धेरै सम्भावना भएको नगरपालिका त्यही त्रिवेणी नगरपालिका हो। र वर्षेनी तपाईँको मालिकामा जान्छन् मान्छेहरू चाहिँ भारतबाट पनि जान्छन्, अनि कर्णाली, सेती, महाकालीको र यतापट्टि भेरीका त्यो सबै अञ्चलहरूका त्यहाँ जान्छन् तपाईँको। अहिले मानौँ हामी सुदूरपश्चिमको पनि जान्छ, अनि यो 6 नम्बर प्रदेशको पनि जान्छ, कर्णालीको त्यहाँ जान्छ, अनि इन्डियाको कुमाउँ गढवालबाट पनि आउँछ, वर्षेनी आउँछ त्यो मालिकामा, अनि त्यही नाटेश्वरीमा आउँछ, त्यही त्रिवेणीमा नुहाउँछ। अनि त्यहाँको 22वटा त पाटनहरू छन् तपाईँको त्रिवेणीमा 22वटा पाटनहरू अनि तालहरू छन् त्यहाँको। अब त्यो पाटन हेर्ने हो भने असाध्यै लोभलाग्दो मनमोहक तपाईँको त्यस्तो दृश्य भएको ठाउँ छ। त्यसकै माथि मालिका छ, मालिका राजा वीरेन्द्र पनि त्यो बेला जानुभएको हो, खप्तड स्वामी चाहिँ जानुभयो, अरू पनि अहिले वर्षेनी पूजा गरिरहन्छन् त्यहाँको जर्नेलहरू गएर वर्षेनी पूजा गर्छन्। तल पनि नाटेश्वरी छ, नाटेश्वरीको पनि राम्रो छ। अहिले बडीमालिकामा 6.75 करोडको छैन योजना छ, परियोजना छ। अहिले त्यो अहिले सेनाले चाहिँ सञ्चालन गर्दैछ, त्यो पनि कोटेसनद्वारा, सुरुमा ठेक्का भन्ने हो, कोटेसनद्वारा गर्दैछ। तल नाटेश्वरीमा 6 करोड बढीको छ, 6 करोड बढीको चाहिँ हामी अहिले त्यसका संरचनाहरू बनाउँदैछौँ। अब यो चाहिँ हामीले अस्ति मैले सम्झौता गरेर यहाँ पठाइसकेका छौँ। तल सङ्घले चाहिँ यो सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय फिर्ता पठाइदिएको छैन, ओके गरेर पठाएको छैन। त्यो 6 करोडभन्दा बढीको छ, संरचना बन्छ। मौरेमा थियो, मौरेमा सुरुमा हामीले 40 लाख रुपियाँ लगानी गरेर त्यसको सबै संरचनाहरू बनाउने कुरा गऱ्यौँ, तर त्यहाँको बाढीले सबै कुराहरू सकिदिएको छ। अरू साना ठुला चाहिँ हामीले मन्दिरहरू पर्यटकीय स्थलहरूलाई व्यवस्थापन गर्दैछौँ। मलाई लाग्छ सबैभन्दा बढी पैसा पनि हामीले खर्च गरेका छौँ, लोभलाग्दो ठाउँ छ। अब यसलाई चाहिँ अब आन्तरिक चाहिँ पर्यटक र बाह्य पर्यटकलाई कसरी चाहिँ आकर्षणको केन्द्र बनाउने, कसरी चाहिँ उनीहरूको होइन भनौँ न अब रेस्टुरेन्टहरू राम्रो चाहिँ त्यस्तो होटलहरू खोलेर उनीहरूलाई बस्ने सुविधा चाहिँ कसरी बनाउने त्यो कुरामा हामी लागिराखेका छौँ। सम्भवतः त्यसलाई पनि हामी व्यवस्था गर्छौँ।
अब फेरि दोस्रो लहर सुरु भयो कोभिड-19 को, होइन? भारतबाट फर्किने नागरिकको सङ्ख्या ठुलै छ भनिन्छ, बाजुराका पनि होलान्, तिनीहरूको व्यवस्थापनको लागि केही प्रयास सुरु गर्नु?
अब मैले यो कुरा अघि स्वास्थ्यकै कुरासँग जोड्ने कुरा हो। अब गत वर्ष 76 को उसमा अब चाइनाको वुहानबाट यता आएर नेपालमा हाम्रोतिर विशेष त चाहिँ तपाईँको काठमाडौँमा फागुनतिर प्रभाव पऱ्यो, हाम्रो चैतमा पऱ्यो, 76 को चैतमा पऱ्यो। अनि 76 को चाहिँ चैतमा तपाईँको त्यहाँ प्रभाव पऱ्यो। त्यसमा हामीले के गर्यौँ भने हेल्थ डेस्क राख्यौँ, क्वारेन्टाइनको व्यवस्था गऱ्यौँ, लगभग 2000 मान्छेहरू आए। हामीले त्यो बेला केही चाहिँ स्वास्थ्यको चाहिँ भवनहरूमा व्यवस्थापन गऱ्यौँ, तर अर्को स्वास्थ्यको भवनले मात्रै त्यत्रो 1800-2000 मान्छेहरू, लगभग 2000 मान्छेहरूलाई राख्न नसक्ने हुनाले स्कुल प्रयोग गऱ्यौँ, स्कुलको चाहिँ कोठाहरू प्रयोग गऱ्यौँ। हामीले लगभग तपाईँको 26-27 स्कुलहरूलाई प्रयोग गऱ्यौँ, 3वटा स्वास्थ्य चौकीलाई प्रयोग गऱ्यौँ, ल 30 ठाउँमा क्वारेन्टाइनहरू बनायौँ। त्यसको खर्च व्यवस्थापनमा पनि स्थानीय स्रोत जे थियो हामीले आएको समानीकरणबाट त्यो चाहिँ हामीले व्यवस्था गऱ्यौँ। प्रदेशले चाहिँ एकबाट 4 लाख लाख दिएको थियो, त्यस्तै मलाई लाग्छ सङ्घ र प्रदेशबाट 10 लाख रुपियाँ जति गयो होला। अब हाम्रो 3-4 करोड जति खर्च भयो त्यसमा सबै त्यो समानीकरणबाट कसैका योजनाहरूबाट पनि तानतुन गरेर अरू अफिसियली खर्चहरू कटाएर त्यो क्वारेन्टाइनको व्यवस्था गऱ्यौँ।
मेरो चाहिँ भनौँ न एक खालको सम्झनासम्मलाई एकजना मान्छे पनि बिमारी भएन, अहिलेसम्म एकजना मान्छे मरेको पनि मरेन। एउटा मान्छेलाई हामीले चाहिँ धनगढीमा उपचारका लागि चाहिँ पठाउँ, त्यो पनि ठिक भएर आयो अनि अत्यन्त सुखद रह्यो योभन्दा अगाडिको। अब दोस्रो चरण आयो कोभिडको, दोस्रो चरण आयो। अब हाम्रो मान्छेहरू त विशेष त अब यो युरोप अमेरिकातिर, अब युरोप त्यो कन्ट्रीतिर त जाँदैनन्, विशेष त हाम्रा जाने भनेको अलिकति नजिक भनेको यो चाहिँ अब मलेसियातिर यतापट्टि जान्छ, नभन्ने हो भने दिल्लीतिर होइन, दिल्लीतिर हाम्रो चाहिँ काला पहाडहरू, दिल्लीको चौकीदार बम्बई यस्तै यस्तै चौकीदार गरेर गएको छ, ती फर्कने क्रम जारी छ।
बढी त इन्डिया नै जान्छ,
अब म यहाँ आए पनि मलाई फोन गरिरहन्छन्, अब के गर्ने भन्ने खालको। अब चाहिँ हामीले अस्थायी किसिमको क्वारेन्टाइन बनाएर उहाँहरूलाई राख्ने या चाहिँ होम क्वारेन्टाइनको व्यवस्था गर्ने। अब त्यसमा चाहिँ मैले तत्काल के भनेको छु भने स्वास्थ्यको संयोजकलाई त प्रमुख प्रशासनिक अधिकृतलाई अब हामीसँग उपलब्ध छ ठाउँ त्यो क्वारेन्टाइनमा राख, अर्थात् त्यस्तै छ मान्छेलाई भने उसको घर नजिकको व्यवस्था छ भने होम क्वारेन्टाइनमा राख्ने, तर स्वास्थ्यको नियम सबै पालना गर्नुपर्छ भनेर त्यो कुराहरू चाहिँ भएको छ। म फर्किसकेपछि मिटिङ राख्छौँ। त्यो व्यवस्था नगरिकनले हामीले त सुक्कै छैन, रोग त फैलिन दिनु भएन। अथवा मान्छेको जिउ ठुलो हो, बाँच्नु त पऱ्यो नि, बाँच्नका लागि त स्रोत भनेको त राज्यको त्यही जनताका लागि हो, त्यही दाजुभाइका लागि हो। त्यसैले हामीले त्यसलाई चाहिँ अब भनौँ न नियन्त्रण अब गर्ने कुराहरूमा, व्यवस्थापन गर्ने कुराहरूमा हामी कतै केही कमजोरी गर्दैनौँ।
नागरिक बाँचे बल्ल राज्य बाँचे। हामी अन्त्यमा छौँ। अन्त्यमा त्रिवेणीवासीलाई के अपिल गर्न चाहनुहुन्छ?
सुरुमा म आउने बित्तिकै मैले मदिरा नियन्त्रण चाहिँ गर्ने कुराहरूमा लागेँ। म
सबैभन्दा बढी मदिरा प्रयोग हुने जिल्ला
74 को असाढ 18 गते चाहिँ मैले पदबहाल गरिसकेपछि त्यही 74 को साउन चाहिँ 14 गते मैले मदिरा नियन्त्रण गर्ने निर्णय गरेँ। त्यसपछि कार्यविधि बनाएँ अनि मदिरा प्रतिबन्ध ऐन बनाएँ। अनि त्यसका विरुद्धमा उद्योग वाणिज्य सङ्घको एउटा मान्छेले उच्च अदालत दिपाइलमा मुद्दा हाल्यो, हामीले व्यापार गर्न पाउनुपर्छ, हाम्रो मुख चाहिँ बन्द गर्यो, हाम्रो व्यापार बन्द गर्यो, हामी गरिबहरूका लागि यस्तो गर्यो भनेर त्यो मान्छेले मुद्दा हाल्यो। मुद्दा हालिसकेपछि उच्च अदालत दिपाइलले के कुरा गरिदियो भने यो नगरपालिकाले गरेका कुराहरू ठिक छ, जनताको चाहिँ एउटा खालको सबै कुरालाई ख्याल गरेर गरेको चाहिँ निर्णय र जुन हामीले ऐनमा कार्यविधिमा प्रश्न लेखेका थियौँ, अनि हिंसा पहिलो कुरा महिलाको चाहिँ हिंसा हुन्छ, यसले 50% नियन्त्रण हुन्छ। त्यसपछिको बालबालिकालाई हुने चाहिँ मानसिक तनाव र पढाइमा हुने चाहिँ एउटा खालको डिस्टर्ब भनौँ बाधा, त्यसले नियन्त्रण गर्छ, बन्द गर्यो भने नियन्त्रण गर्छ भनेर बनाएको चाहिँ उसलाई उच्च अदालत दिपाइलले सदर गरिदियो। हामीलाई खुसी लागेको छ, मलाई छैन, महिलाहरू खुसी छन्, महिलाहरू 51% बढी छन्। उहाँहरू के भन्नुहुन्छ भने फोन गरेर भन्नुहुन्छ, आएर भन्नुहुन्छ, मेयर साहब हाम्रो लागि तपाईँले त धेरै ठुलो काम गरिदिनु भयो, किनभने घरमा आएर मेरै श्रीमान जाँड खाएर मलाई कुट्थ्यो, अनि मेरो बच्चाको पढाइ चाहिँ डिस्टर्ब गरिदिन्थ्यो, गाउँमा हल्ला गर्थ्यो, आज कम छ भनेर अनि त्यो भन्नुहुन्छ। फेरि मैले पुलिस प्रशासन सबैलाई, सिडिओलाई सबैलाई गुहार चाहिँ होइन मागेँ, यसलाई नियन्त्रण गर्नका लागि तपाईँले सहयोग गरिदिनु पर्यो भने वडाका सबै परिचालन गरेँ। तर पनि आज अझ के कुरा चाहिँ आएको छ भने लुकी छोरी खाएर कहिलेकाहीँ चाहिँ डिस्टर्ब गरिदिन्छन् भनेर त्यो कुराहरू आएको छ। मैले अहिले फेरि अभियानका रूपमा 12 लाख रुपियाँ राखेर महिलाहरूले नै सञ्चालन गर्ने, पुलिसहरूले त्यसमा सहयोग गर्ने, हाम्रो चाहिँ अब एक खालको त्यो बोडीले कहाँ के गर्नुपर्छ त्यो पनि उपस्थित हुने भनेर एउटा अभियानका रूपमा अब काहीँ कतै कसैले के गरेछ भने सबैभन्दा गरेछ भने त्यसलाई चाहिँ अब कडाभन्दा कडा उसलाई त्यो आर्थिक हिसाबले होइन सामाजिक हिसाबले दण्ड दिने। सामाजिक हिसाबले भनेको समाजका अगाडि सबैका अगाडि राखेर अनि त्यसलाई चाहिँ यो सबैभन्दा खराब मान्छे हो भनेर अनि भन्यो भने उसले के गर्छ भने आखिर लाजले फेरि गर्दैन। त्यो कुराको सुरुवात गर, केही कप गरिहाल्यो भने भनेको छौँ। तर के भने नगरपालिकामा पसलमा कुनैमा रक्सीको काहीँ कतै केही पाइँदैन तपाईँको। तर लुकी चोरेर चाहिँ काम गर्ने मान्छेहरूलाई पनि कसरी नियन्त्रण गर्ने भन्ने खालको छ।
लुकेरै खाएर लुकेरै बस्छ भने त भइगयो।
सबभन्दा खुसी लागेको छैन अदालतले हाम्रो कुरालाई सदर गरिदियो, उच्च अदालत दिपाइलले सदर गरिदियो, ठिक गर्यौ, जे गर्यौ राम्रो गर्यौ होइन, यही हो काम गर्नु पर्यो भनेर त्यो कुरा गरे हुनाले खुसी लागेको छ। अब नगरपालिकाका दाजुभाइलाई म के भन्छु भने सभ्य नागरिक बन। सभ्य नागरिक बनाउनमा पहिलो कुरा आफ्ना बाल बालिकाहरूलाई भेदभाव नगरिकनले होइन, छोरा र छोरीलाई भेदभाव नगरिकनले स्कुलमा पठाऊ, शिक्षा चाहिँ उनीहरूले प्राप्त गर्छन्। शिक्षा प्राप्त गरिसकेपछि अनि राज्यका सबै ठाउँमा उनीहरू प्रतिस्पर्धा लायक बन्छन्। अनि समाजका चाहिँ लागि पनि उनीहरू चाहिँ भोलि आफ्नो सबै पसिना लगाएर समाजको उन्नति प्रगतिका लागि पनि काम गर्छन्। अनि त्यो ठाउँ राम्रो भयो भने भोलि राष्ट्र राम्रो हुन्छ। असल नागरिक चाहिँ हामीले तयार गर्यो भने राष्ट्र राम्रो हुन्छ। अरू मुलुकसँग पनि प्रतिस्पर्धा गर्न लायक हाम्रा नागरिकहरू भयो भने हाम्रा बालबालिकाहरू भोलि त्यो स्थितिमा पुगुन् भनेर त्यो अभियानमा आज पनि छौँ। राष्ट्रमा गौरव गर्ने लायक बनोस्, होइन, राष्ट्र अरू मुलुकमा प्रतिस्पर्धा गर्न लायक राष्ट्र बनोस्। राष्ट्र भनेको त्यही नागरिकहरूको समूह हो, जमात हो। तिनीलाई हामीले राम्रो बनायो भने अनि हाम्रो देशलाई हामी चाहिँ समृद्ध र सुखमा परिणत गर्न सक्छौँ, स्वर्ग बनाउन सक्छौँ। यसका लागि सबै जुटेर नगरपालिकाका दाजुभाइ जुटेर परिवर्तन गरौँ, देशमा पनि सबै लागेर परिवर्तन गरौँ र अहिलेको चाहिँ सरकारमा पनि त्यो चेतना होस्।
अनि बल्ल पुरा हुन्छ सुखी नेपाली समृद्ध नेपालको नारा। हुन्छ, तपाईँको आगामी कार्यकालको लागि हार्दिक शुभेच्छा शुभकामना सहित आजको लागि महत्त्वपूर्ण समय र संवादको लागि धेरै धन्यवाद।
धन्यवाद। यो मलाई यहाँ बोलाएर यी कुरा राख्न दिनुभएकोमा तपाईँको चाहिँ यो सञ्चार मिडियाहरू जो छ त्यसलाई धन्यवाद दिन चाहन्छु र मैले चाहिँ गर्नुपर्ने कुराहरूमा मिडियाका लागि कहाँ कतै केही कमजोरी गरेको छैन, यही कुरा राखेँ। धन्यवाद छ।
दर्शकवृन्द, कार्यक्रम फ्रन्टलाइन सोमा आज हामीले संवाद गऱ्यौँ बाजुरा जिल्लाको त्रिवेणी नगरपालिकाका नगर प्रमुख रामसिंह रावलसँग। हवस् त, आजको कार्यक्रमबाट हामी सबै बिदा माग्छौँ। नमस्ते।